नमस्कार, आज भने मैले तपाईहरुको लागि नेपालमा विश्वासको मत र अविश्वासको प्रस्ताव कसरी पारित हुन्छ, कसरी पेश हुन्छ भन्ने जानकारी लिएर आएको छु। यसको लागि हामीले नेपालको संविधानको धारा 100 मा हेर्नुपर्ने हुन्छ। नेपालको संविधानको धारा 100 को उपधारा 1 मा प्रधानमन्त्रीले जुनसुकै बखत आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रश्न पार्न उपयुक्त ठानेमा वा आवश्यक ठानेमा प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेश गर्न सक्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यसै गरी उपधारा 2 मा भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले प्रतिनिधि सभा समक्ष विश्वासको प्रस्ताव पेश गर्नुपर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। र उपधारा 3 मा भने उपधारा 1 र उपधारा 2 बमोजिमको विश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री पदमुक्त हुनेछ भन्ने कानुनी प्रावधान राखिएको छ। त्यसै गरी उपधारा 4 मा भने प्रतिनिधि सभाको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधानमन्त्रीमाथि विश्वास नरहेको भनी अविश्वासको प्रस्ताव पेश गर्न सक्नेछ भन्ने कानुनी प्रावधान राखिएको छ। तर प्रधानमन्त्री नियुक्त भएको पहिलो 2 वर्षसम्म र एकपटक अविश्वासको प्रस्ताव असफल भएको एक वर्षभित्र अविश्वासको प्रस्ताव पेश गर्न सकिने छैन भनेर प्रतिबन्धात्मक वाक्यांश पनि राखिएको छ। त्यसै गरी उपधारा 5 मा भने उपधारा 4 बमोजिम अविश्वासको प्रस्ताव पेश गर्दा प्रधानमन्त्रीको लागि प्रस्तावित सदस्यको नाम समेत उल्लेख गरेको हुनुपर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। र उपधारा 6 मा भने उपधारा 4 बमोजिम पेश गरिएको अविश्वासको प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित भएमा प्रधानमन्त्री पदमुक्त हुनेछ भन्ने कानुनी प्रावधान रहेको छ। त्यसै गरी उपधारा 7 मा भने उपधारा 6 बमोजिम अविश्वासको प्रस्ताव पारित भई प्रधानमन्त्रीको पद रिक्त भएमा उपधारा 5 बमोजिम प्रस्तावित सदस्यलाई राष्ट्रपतिले नेपालको संविधानको धारा 76 बमोजिम प्रधानमन्त्री नियुक्त गर्नेछ भन्ने कानुनी प्रावधान रहेको छ। यसरी हाम्रो नेपालमा विश्वासको प्रस्ताव भने प्रधानमन्त्रीले पेश गर्नुहुन्छ भने अविश्वासको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले प्रधानमन्त्रीमाथि विश्वास नभएको भनेर चाहिँ पेश गर्न सक्नुहुन्छ र उक्त प्रस्ताव चाहिँ प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुनुपर्छ। विश्वासको प्रस्ताव पारित हुन सकेन भने पनि प्रधानमन्त्री पदमुक्त हुनुहुन्छ भने अविश्वासको प्रस्ताव पारित भयो भने पनि प्रधानमन्त्री आफ्नो पदबाट पदमुक्त हुनुहुन्छ। मलाई लाग्छ तपाईहरुले यो भिडियोबाट चाहिँ सम्पूर्ण जानकारी लिनुभयो होला र अझै तपाईहरुलाई कन्फ्युजन छ भने तपाईले नेपालको संविधानमा पनि हेर्न सक्नुहुन्छ र मलाई कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। आज भने मैले यो भिडियो यतैतिर इन्ड गरेँ। धन्यवाद।